बुवा नमस्कार।
नमस्कार।
बुवाको नाम?
मेरो आइबी छेत्री।
आइबी छेत्री।
आइबी छेत्री भन्दा इन्द्र छेत्री।
इन्द्र छेत्री चाहिँ नागरिकतामा इन्द्र छेत्री छ।
हजुर।
नमस्कार।
नमस्कार।
अनि आमा हजुरको नाम चाहिँ?
मेरो देवी माया कटवाल।
देवी माया कटवाल। भनेपछि विशेष गरी म आज फेरि पनि हजुरहरूको माझमै म राजकुमार तामाङ फेसबुक पेज र अनि त्यहाँदेखि लिएर युट्युब पनि म चलाउँछु। युट्युबबाट पनि सबैजनाले यो भिडियो देख्ने बित्तिकै सक्दो सबैजनाले अन्तिमसम्म सुनेर र बुझेर हजुरहरूले सेयर पनि गर्नुहोला र सबै सामुमा पुग्ने गरी उहाँको एउटा परिवार फ्यामिलीसम्म पुग्ने गरी चाहिँ यो भिडियो म बनाउँदैछु र सबैजनाले सक्दो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र म बुवासँग केही उहाँको नामहरू लिँदैछु, उहाँको परिवारको नामहरू लिँदैछु, उहाँको जन्मथला म लिँदैछु, उहाँको अहिले स्वास्थ्यमा अलिकति समस्या छन्, उहाँको अहिले पानी फोक्सोमा पानी जमेको छ अरे र अनि मुटुमा पनि अलिकति समस्या देखेको छ र उहाँलाई अहिले तत्कालै उपचार गर्नको लागि हजुर कुन हस्पिटलमा जानुभयो?
के अरे नोबेल।
नोबेल हस्पिटलमा कति महिना बस्नुभयो?
15 दिन।
15 दिन।
हजुर।
15 दिन नोबेल हस्पिटलमा उहाँको उपचार गर्दै अहिले अलिकति तङ्ग्रेको छ र उहाँलाई अलिकति स्वास्थ्यमा अलिकति राम्रो भएको छ र हजुरहरूले एकअर्कामा सबैजनाले उहाँ बुवालाई चाहिँ उहाँको परिवार यहाँ नभए पनि उहाँलाई कमाउने कमाएर दिने एकदमै समस्या छ र खाने पनि छैन र कमाइदिने पनि छैन। उहाँ आफै कमाउनुहुन्थ्यो र अहिले उहाँ आफै नै अब थला परेको छ। उहाँ अहिले एकदमै स्वास्थ्यमा एकदमै समस्या परेको छ र त्यही भएर हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवालाई म नाम सोध्दैछु, बुवाको नाम। बुवा नमस्कार।
नमस्कार।
बुवाको नाम?
मेरो आइबी छेत्री।
आइबी छेत्री।
आइबी छेत्री भन्दा इन्द्र छेत्री।
इन्द्र छेत्री चाहिँ नागरिकतामा इन्द्र छेत्री छ।
हजुर। हजुर।
नागरिकतामा चाहिँ इन्द्र छेत्री।
हजुर।
अनि हजुरको जन्मथला चाहिँ कहाँ हो अहिले? पहिला भोजपुर।
जन्मथलो मेरो पहिला भोजपुर।
अनि त्यहाँदेखि भयो
भोजपुरबाट आयो यता इटरी।
इटली।
इटरीबाट उता बाहिर इन्डियातिर गइयो कता कता त्यतिकै।
अनि कुन ठाउँ बस्नुभयो इन्डिया चाहिँ?
इन्डिया यो गुरुद्वार भन्ने ठाउँमा।
गुरुद्वार भन्ने ठाउँमा। यो चाहिँ कता? यो दार्जिलिङ साइड?
हजुर।
दार्जिलिङ साइड
दार्जिलिङ साइड त दार्जिलिङ त पाहाडै हो, यता के भन्छ घुम पहाड भन्छ नि।
घुम पहाड भन्ने ठाउँमा बस्नुभएको।
हजुर। भन्ने ठाउँमा चाहिँ।
अनि हजुरको चाहिँ पहिला परिवारहरू उतै हुनुहुन्थ्यो?
हजुर, उतै थियौँ सबैजना।
अहिले चाहिँ उहाँ परिवारहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ अहिले?
अहिले चाहिँ सबैजना छुट्टा छुट्टै छौँ।
हजुर,
अब छोराबुहारी एकतिर, छोरी ज्वाइँहरू बिहादान अब सबैले गरिहाले।
गरिहाल्यो।
आफ्नो
कतिजना छोराछोरी?
एकजना छोरा एकजना छोरी।
अनि हजुरको अहिले छोराबुहारी चाहिँ कहाँ चाहिँ बस्नुभएको छ त अहिले?
ठक्कै दार्जिलिङमै छन् उनीहरू।
दार्जिलिङमै छ।
हजुर।
ल, दार्जिलिङमा बस्नुहुने उहाँको छोराको नाम?
छोराको नाम हर्कराज।
हर्कराज।
हजुर।
हर्कराज थापा हो।
थापा, हर्क थापा।
दार्जिलिङमा बस्नुहुने हाम्रो हर्कराज थापा छेत्री, उहाँको चाहिँ बुवा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। हजुरहरूले यति दार्जिलिङमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र उहाँको फ्यामिलीसम्म है, उहाँको परिवारसम्म र उहाँको छोरा बुहारीसम्म र छोरी नाता नातिनी पनि छ,
नाति छ।
नाति छ, उहाँको सामु पुग्ने गरी यो भिडियो मैले आज बनाउँदैछु। विशेष गरी हजुरहरूले किन यो भिडियो बनाएको भनेर भन्नुहुन्छ होला र उहाँको समस्या देख्दाखेरि मैले आज उहाँसँग केही कुरोहरू राखेर उहाँसँग म बातचित गरेर उहाँसँग चाहिँ आफ्नो परिवार कहाँ कहाँ छ, के के छ भनेर मैले सोधीखोजी गरेर उहाँलाई मैले एउटा भिडियो बनाएको छु। र सक्दो सबैजनाले जति पनि दार्जिलिङवासीहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले यो भिडियो हजुरहरूको माझमा आइपुग्यो भने अवश्य पनि सहयोग गर्नु नसके पनि एक लाइक र एक कमेन्ट एक सेयर गर्नलाई नभुल्नु होला। एक अर्कामा सबैजनाले यो भिडियो सेयर गरिदियो भने उहाँहरूको परिवारभित्रमा अवश्य पनि पुग्छ। जहाँबाट पनि हेरे पनि, देश विदेशबाट हेरे पनि, जहाँबाट हेरे पनि हजुरहरूले सहयोग गर्नु नसके पनि एक लाइक एक सेयर अवश्य पनि गर्नुहोला। यो गर्नलाई नभुल्नुहोला। सक्दो उहाँको परिवार, छोरा, नाति, छोरी परिवारको सामुमा पुग्ने गरी सक्दो सबैजनाले सेयर गरिदिनु होला। र एकचोटि उहाँहरू चाहिँ अवश्य पनि बुवालाई भेट्नलाई आउनुहोला नेपालमा। हजुरहरू इन्डिया बसे पनि एउटा आफ्नो जन्म दिने र कर्म दिने बुवा आमालाई भेट्नको लागि हजुरहरू अवश्य पनि एकचोटि भेट्नको लागि नेपाल आउनुहोला। हजुरहरूलाई म ठेगाना पनि दिनेछु। लेटाङ नगरपालिका वार्ड नम्बर 6, यो मोरङ जिल्ला पर्छ। हजुरहरू कन्ट्याक्ट गरेर आउनुहोला। कन्ट्याक्ट गरेर हजुरहरूलाई यही भिडियोमै हजुरहरूलाई म कन्ट्याक्ट नम्बर पनि राख्नेछु। हजुरहरूले कन्ट्याक्ट गरेर आउनुहोला अवश्य पनि। र उहाँको उपचार गर्नको लागि पैसा नहुँदाखेरि उहाँलाई अहिले कमाएर दिने, बनाएर दिने नभएपछि एकदमै गाह्रो छ। र हजुरहरू अवश्य पनि एकचोटि बुवालाई भेट्नलाई परिवारहरू आउनुहोला है, यति भन्नु मैले चाहेँ। र अब विशेष गरी हाम्रो बुवालाई चाहिँ अलिकति केही कुराहरू राख्न दिन्छु र उहाँको स्वास्थ्यमा के भएको रहेछ भनेर म सोध्दैछु। बुवा, अनि हजुरको स्वास्थ्यमा चाहिँ के के भएको हजुरले भन्दा?
मेरो स्वास्थ्य पहिला अब यसै गरी काम गरी हिँड्थेँ।
हजुर।
काम गरी हिँड्दा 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 पहिला सुरुमै अब हिजोसम्म काम गरेको आजबाट चाहिँ म एडमिट गरेको हस्पिटलमा।
अनि
अचानक मुटुमा डक्टर देखाउन जाँदाखेरि म के अरे फोक्सोमा पानी जमेको छ भन्यो।
हजुर।
त्यो पानी जमाएको छ अहिले चाहिँ नोबेल हस्पिटल भन्ने उसमा पहिला के अरे के बाबा गयौँ हामी अरनीमा।
अरनीमा।
अरनीमा त्यसो भन्यो। अरनीमा त्यसो भनेपछि अब तत्काल त्यति बेला अब त्यहाँको लागि मात्रै म पैसा रुपियाँ बोकेर गएको, त्यो हस्पिटलको लागि त गएको होइन पैसा बोकेर।
हजुर।
त्यहाँबाट अब झमक्कै 5 बजिसक्यो, 5 बजी टिकट काटिदिन्छु, यहीँबाट रेफर गरिदिन्छु भन्नु थाल्यो। अन्त होइन त्यसरी हुँदैन, पैसा रुपियाँ मेरोमा छैन भनेर चाहिँ म सिधै फेरि घरमै आएँ।
हजुर।
भोलिपल्ट रेफर गरिकन फेरि नोबेलको हस्पिटल पुगेँ।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ त्यहीँ नै भर्ती गरायो मलाई, सबै कुरा त्यहीँ नै।
हजुर। हजुर।
अपरेसन पनि भयो, 2-4 दिन त्यहाँ भर्ती गराएको, 2-4 दिनमा
हजुर।
त्यसरी त्यहाँ गराएँ।
उपचार गर्नुभयो। त्यहाँ गएर चाहिँ उपचार गर्नुभयो।
हजुर, त्यहाँ गएर उपचार गरेँ।
भनेपछि हजुरले अलिअलि कमाएको पैसा थियो कि थिएन कि अब यसो कसैबाट सहयोग गरेर लानुभयो कि कस्तो के?
त्यो बेला जाँदाखेरि अब त्यत्रो बसिँदैन होला भन्ने विचारले 8-10 हजार रुपियाँ घरकै कमाएकै पैसा थियो लगेर गयौँ।
हजुर।
अब दुई बुढाबुढी, गाडी भाडा, खानु, त्यहीबाट थियो सबै कुरा।
हजुर।
अन्त त्यसो गर्दा गर्दै बस्नुपर्ने धेरै लामो पर्यो।
हजुर।
अब घरमा बुढियाको सुन चाँदी थियो, त्यो पनि अलिअलि लगेर बेचबिखन गऱ्यौँ।
हजुर।
बेचेर भोलिपल्ट पर्सिपल्ट आएर बेचेर गयो, त्यो सुन चाँदी पनि सक्यो।
हजुर। ए, सुनचाँदी पनि सक्नुभयो।
त्यहाँदेखि पुगेन त्यो पैसाले। यताउति ऋण पान खोजेर लगेर कति 40,000, 40-45 हजार लाग्यो घरको मात्रै पैसा, बिमा बाइक।
बिमा बाइक।
अन्त बिमा र त्यो जोड्दाखेरि त उता कति तपाईँको झन्डै लगभग 38 कति हजार, 38-39 हजार कति पुगेको थियो। होइन, 40-45 हजार त घरकै सकिहालेँ मैले। उता फेरि अब 25,000 30,000 त्यसरी अब उठाएर पैसा ऋण खोलेर लगेर चाहिँ त्यो 15 दिनको पैसा पेमेन्ट पुरा गरेर निक्लेको थिएँ।
भनेपछि यहाँ हजुरको घर पनि छैन, केही पनि छैन, हजुर भाडामा बस्नुहुन्छ होइन?
हजुर,
भाडामा बस्नुहुन्छ। भाडा चाहिँ कति तिर्नु हुँदैछ अहिले यहाँ?
भाडा यसको 2500 तिर्दैछु।
2500 तिर्दैछ, दुईवटा गरी?
हजुर, दुईवटा गरेर
दुईवटा गरेर 2500 तिर्नु हुँदैछ। कमाउने पनि तपाईँ आफै र अनि अब मास्ने पनि आफै पर्यो होइन?
मास्ने पनि आफै। हजुर,
भनेपछि अब यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश विदेशबाट हेर्नुहुनेलाई मैले के आग्रह गर्न चाहेँ भने हजुरहरूलाई अब विशेष गरी अहिले त अब क्युआर चल्छ भनेर उ गरिराख्नु भएको छ, तर अहिले उहाँको खाताहरू नभएपछि अनि यता आमाको हुनुहुन्छ, अब जेठी कान्छी ल्याए पनि अब कान्छी बुढी यता हुनुहुन्छ, अब आमा यहाँनिर खाता नम्बरहरू राख्दैछु। यदि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने एक दुई पैसा भए पनि हजुरहरूले जहाँबाट हेरे पनि एक दुई पैसा चाहिँ हजुरहरूले सहयोग गरिदिनु होला। र जस्तै जति सक्दो यति त्यति भन्नुभएको छैन र उहाँको उपचार गर्नको लागि कहीँबाट सहयोग आयो भने होइन, उपचार गर्ने खर्च नभएपछि अलिक गाह्रो छ। अहिले भर्खरै अलिक बोल्ने भएको छ। हस्पिटलबाट आइसकेपछि चाहिँ अलिअलि यति यति खानाहरू रुच्दो रहेछ। उहाँको अहिले चाहिँ शरीरले माग्दो रहेछ भनौँ न, अलिकति रुच्ने भएको छ। र अस्ति जुन पहिलोचोटि मैले देख्दाखेरि उहाँको यहाँ आएर मैले उहाँको केही बोलीहरू सोद्धाखेरि उहाँ बोल्नु पनि सक्नुहुन्न थियो, ओछ्यानमै लडिराख्नुहुन्थ्यो। अहिले चाहिँ अलिक उठेर चाहिँ बस्नु सक्नुहुँदो रहेछ। जे होस् अहिले चाहिँ अलिकति मनमा आशा लिएको छ उहाँले पनि, म केही गर्छु भनेर उहाँ चाहिँ अहिले अलिकति तङ्ग्रेर बस्नुभएको छ। ल, सबैजनालाई म यति भन्न चाहेँ, जति पनि बुवाले भनिसक्नु भएको छ, उहाँको परिवारहरू, जेठीपट्टिको छोराहरू, छोरीहरू, बुहारीहरू अब बाहिरै हुनुहुँदो रहेछ, इन्डियातिरै रहेछन्। र सबैजना सक्दो हजुरहरू एकचोटि चाहिँ आफ्नो जन्म दिने र कर्म दिने बुवालाई भेट्नको लागि हजुरहरू आउनुहोला। उहाँको म कन्ट्याक्ट नम्बरहरू पनि राखिदिनेछु यही भिडियोमा र सबैजनाले यो भिडियो हेरेर उहाँको परिवारसम्म पुग्ने गरी सक्दो सेयर पनि गर्नुहोला अनि भयो भने कन्ट्याक्ट गरेर आउनुहोला भनेर भन्न चाहन्छु। ल हस् त। के अब एउटा आँखा बिग्रिसकेको छ, एउटा आँखाले मात्रै देख्छ है हजुर, एउटाले मात्रै देख्छ।
एउटाले मात्रै यो कलर गर्दा गर्दै मैले आँखै गुमाएको
अनि ए कलर त्यो घरमा काम गर्दाखेरि त्यसरी अब उहाँको आँखा पनि बिगार्नु भएछ।
घरमा।
अब के गर्नु त, अब दिन दशा लागेपछि होइन, बाजा बजेर आउँदैन होइन।
हजुर, आउँदैन,
अब मलाई आज यो हुँदैछ है, मलाई दशा लाग्दैछ भनेको भए त अब अलिकति जोगिन्थ्यो होला, बसिन्थ्यो होला।
जोगिएर जोगिएर बसिन्थ्यो।
तर अब के गर्नु, अब दिन दशा लागेपछि बाजा बजेर कहिले पनि अगाडि आउँदैन, त्यस्तै हो।
आउँदैन।
ल, सहयोगको अपिल गर्दैछन् सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले सेयर गर्नुहोला र हजुरहरूको माझमै यस्तै भिडियोहरू चाहिँ ल्याउनेछु। हस् त, धन्यवाद सबैजनालाई। यता आमा हुनुहुन्छ, आमा चाहिँ अब उहाँ चाहिँ कान्छी बुढी यता अब बाबाको उहाँसँग बस्नुहुन्छ अहिले। यतापट्टि चाहिँ अब उहाँको छोराछोरी पनि छैनन् भनेर अघि मैले सोद्धाखेरि उहाँको छोराछोरी पनि छैन, अब कमाउने आफै कमाउने आफै सघाउने भनेर उहाँले अघि पनि भनिसक्नु भएको छ। र उहाँ आमासँग म केही कुरोहरू सोध्छु र उहाँको नाम पनि सोध्छु र केही कुरो भन्नुहुन्छ होला आमाले। आमा नमस्कार।
नमस्कार।
अनि आमा हजुरको नाम चाहिँ?
मेरो देवीमाया कटवाल।
देवीमाया कटवाल। भनेपछि हजुर चाहिँ पहिला हजुरको जन्मथला इलाम हो।
इलाम हो।
ए अनि हजुरको चाहिँ अहिले छोराछोरी छैन?
छैनन्,
कोही छैन? अनि कोही पनि छैन।
कोही पनि छैनन्।
अनि उता माइतीपट्टि चाहिँ?
माइती कटवाल मेरो भाइ छ, अलिक अपाङ्ग छ भाइ पनि।
ए भाइ पनि अपाङ्ग छ?
अपाङ्ग छ।
आमाहरू बुवाहरू त उहिले बितिसक्नु भएको छ।
आमा बुवा उहिले बितिसक्नु भयो, कोही छैन।
ए भनेपछि इलाम,
इलाम नगरपालिका वार्ड नम्बर 5 हो।
ए इलाम 5 भनेपछि यहाँ बुवासँग चाहिँ विवाह गरेर आउनुभएको चाहिँ कति वर्ष भयो?
10 पुरा पुगेर 11 लाग्यो।
10 पुरा पुगेर 11 लाग्यो। भनेपछि यतापट्टि अब नानीहरू छैन भनेपछि कमाउने ल्याउने खाने आफै मसाउने, त्यही नै भन्नुभयो हजुरले अघि होइन?
त्यही अब के गर्नु, अब पालिदिने पनि छैनन्, खाइदिने पनि
खाइदिने पनि छैन, कमाइदिने पनि छैन भनेर अघि नै आमाले भनिसकेको छ है।
छैन।
र अब मैले उहाँको पनि अलिकति स्वास्थ्यमा अलिकति उहाँले अघि पनि अलिकति भन्नुभएको थियो र समस्या उहाँको पनि एकदमै गाह्रो छ। उहाँको चाहिँ रोगहरू पनि धेरैवटा रोगहरू सुनेको छु मैले होइन। र
14वटा गोली खानुपर्छ मैले बिहान र बेलुका गरेर 7-7वटा।
14वटा गोली। अनि ल भन्नु त हजुरले, यो हजुरले चाहिँ के के बिरामी रहेछ लु भन्नु त हजुरले।
सुगर, प्रेसर, कोलेस्ट्रोल। मेरो सुगरको रोग छ, प्रेसरको रोग छ, अनि कोलेस्ट्रोलको छ, अनि युरिक एसिडको रोग छ, आँखाको समस्या छ, अनि मेरो किडनीको पनि समस्या छ।
ल
किडनीको पनि औषधि खानुपर्छ। अनि अब त्यही भएर धेरै औषधि खानुपर्छ।
भनेपछि 6-7वटै रोग रहेछ हजुरको शरीरमा होइन। हेर्दा चाहिँ सन्तुष्टि देखिन्छ, मान्छे राम्रै देखिन्छ, तर रोग चाहिँ धेरै बोकेर आउनुभएको रहेछ हजुरले पनि होइन।
धेरै छ।
भनेपछि उहाँलाई पनि त एकदमै समस्या छ। अनि जे होस्, अनि उहाँको अब समस्या धेरै कुरोहरू देखियो।
पैसा लगाउने दाम छैन, त्यसैले
अब यहाँनिर एकदमै अब के भन्नु खै, अब मैले त के भन्नै सकिनँ। र सक्दो हजुरहरूले यो भिडियो चाहिँ जहाँबाट हेरे पनि उहाँहरूलाई सहयोग सक्नुहुन्छ भने एकअर्कामा जति सक्नुहुन्छ हैन, आफ्नो मनदेखि लिएर मन इच्छादेखि लिएर हजुरहरूले जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। र यसैमा यही भिडियोमै म राख्नेछु, उहाँको खाता नम्बर राख्नेछु र हजुरहरूले त्यो नम्बरमा हजुरहरूले जति सक्दो सके हजुरहरूले सहयोग गर्नुहोला, नसके यो भिडियो चाहिँ सक्दो सबैको सामुमा सरकार अहिले नयाँ सरकारको सामु पनि पुग्ने गरी हामीले यो भिडियो बनाइराखेको छौँ। र सक्दो सबैजनाले सरकारको हातमा पनि पुग्नु पर्यो, सरकारको आँखाले पनि हेर्नु पर्यो, कानले पनि सुन्नु पर्यो। र उहाँहरूलाई अहिले धेरै समस्या छ। अहिले अब भाडामा बस्नुहुन्छ उहाँहरू, आज के खाउँ भोलि के खाउँ भइरहेछन् होइन, यस्तो छ समस्या। ल सबैजनालाई मैले यही भन्न चाहेँ। आमा लास्टमा हजुरले के भन्नुहुन्छ ल एकचोटि अब यता बिरामीको लागि अब कोही कसैले सहयोग गर्यो भने हजुरहरूलाई यही भिडियोतर्फमै अब नम्बरहरू राखिदिनेछु, अनि के भन्नुहुन्छ यसमा चाहिँ?
हुन्छ, हजुरहरू सबैजनाले हाम्रो लागि दया गरेर मुठी खोलिदिनु भयो भने हामी अरू त के दिन सक्छौँ र धन्यवाद दिन्छौँ। किनभने हामी एउटा असहाय पीडित छौँ। श्रीमान पनि रोगी हुनुभयो, श्रीमान रोगी नहुँदा त अलिअलि कमाउनु हुन्थ्यो, हामी दुईजनालाई सहजै थियो। अहिले रोगी भएपछि हामीलाई समस्या पर्यो। हजुरहरूले मुठी खोल्न चाहनुभयो भने हामी अरू त के दिन सक्छौँ, धन्यवाद दिन्छौँ। हुन्छ, सबैजनालाई धन्यवाद।
ल हस् त, धन्यवाद सबैजनालाई। सक्दो यो भिडियो चाहिँ जहाँबाट हेरे पनि सक्दो सेयर गरिदिनु होला। हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू फेरि पनि हामी ल्याउनेछौँ र यसरी नै हामी एकअर्कामा 3 करोड नेपाली दाजुभाइको हात र साथमा पुगोस् भन्ने मेरो आशा र भरोसा गर्दै हजुरहरूलाई यति नै भन्न चाहेँ। हस् त, धन्यवाद सबैजनालाई।